नायक नायिकाहरू, सिने निर्देशकहरू। जगत जननी माता विख्याताको प्रस्तावमा हाम्रो घोर आपत्ति छ। सिने जगत तडक भडक र रोमाञ्चकारी हुनुपर्छ। ठगी चोरी बेइमानी भएन भने सिनेमा नै बन्दैन। काटमार भएन भने, रक्तपात भएन भने सिनेमाको आकर्षण समाप्त हुन्छ। करोडौं करोडौं खर्च गरेर बनाइने सिनेमाहरू बेकारका हुनेछन्। नराम्रो पाठ देखाएर राम्रो काम गर्नुपर्छ भन्ने शिक्षा हामीहरूले दिइरहेका हुन्छौँ। जगत जननी माता, यस कुरामा पुनर्विचार गरिदिनु हुन हामी सिने कलाकारहरू विनम्र अनुरोध गर्दछौँ। सिनेमाहरू घम्साघम्सी हुनु अनिवार्य छ। माता जगत जननी माता विख्याता सिनेमा कलाकारहरूको प्रस्ताव सरसर्ती हेर्दा तर्कपूर्ण देखिन्छ। यस विषयमा प्राविधिक र मनोवैज्ञानिक विश्लेषण प्रस्तुत गर्नुहुन म विनम्र अनुरोध गर्दछु। विख्याता प्रणाम छ जगत जननी माता। सिने कलाकारहरूमा धन्यवाद। तर्कपूर्ण जिज्ञासाका लागि म यो कुरालाई प्रश्न पार्न चाहन्छु। ध्यान दिएर सुन्नुहोला, मेरो प्रश्नको उत्तर पनि दिनुहोला। मानव मन उर्वर भूमि हो। उर्वर भूमिमा इच्छा अनुरूपका बालीहरू लगाउन सकिन्छ। भूमिमा उखु लगाउन सकिन्छ। उखुबाट खुदो, सखर, भेली, चिनी अनेक मिठा परिकारहरू बन्दछन्। त्यही भूमिमा सुर्ती लगाएर घमण्ड र फुर्ती झिक्न सकिन्छ। काँचो पात सुर्तीबाट चुरोट, खैनी, तमाखु, सिगार, बिडी विभिन्न वस्तुहरू बन्दछन्। मानव स्वास्थ्यका लागि सुर्तीजन्य वस्तु हानिकारक छन् भने उखु लाभदायक छन्। उखु लगाउँदा पनि सुर्ती लगाउँदा किसानलाई दोब्बर फाइदा हुन्छ। आय आर्जनको दृष्टिबाट सुर्ती अत्यन्त राम्रो बाली हो। यसले समाजमा पुर्याउने हानिका लेखाजोखा नै गर्न सकिँदैन। सुर्तीजन्य पदार्थ प्रयोगकै कारण अरबौं अरबौं रुपैयाँ औषधोपचारमा जान्छ। मानव स्वास्थ्यका निमित्त यो विष समान हो। उखु मानव स्वास्थ्यको निमित्त अमृत समान हो। सिने कलाकार नै भन्नुहोस्, भूमिमा हामी सुर्ती खेती गर्ने कि उखु खेती गर्ने? सिने कलाकार, खेती उखुको लगाउनुपर्छ। क्यान्सर रोग निम्त्याउने सुर्तीको खेती गर्नु हुँदैन। सिनेमाको कुरा सुर्ती र उखुसँग तुलना गर्न मिल्दैन, यो छुट्टै विषय हो। विख्याता महाशय, मानव मन पनि भूमि जस्तै हो। जे जस्तो बालीहरू लगायो तिनीहरू नै बढ्छन्, फैलन्छन्। मानव मनमा मैत्री, सद्भाव, दया, माया, करुणा, क्षमाका बाली पनि लगाउन सकिन्छ। ठगी, चोरी, बेइमानी, काटमार, घम्सा घम्सी, रक्तपात आदिका बालीहरूले लगाउन सकिन्छ। बालीहरू पनि लगाउन सकिन्छ। भूमिमा जस्तै बीज रोपिदियो त्यसैको वृक्ष बन्दछ। त्यस्तै मनको भूमिमा पनि जस्ता अनुभूतिका बीज रोपिदियो तिनीहरू नै हुर्कने बढ्ने गर्दछन्। त्यसै अनुरूपका क्रियाकलापहरू बनेर फैलन थाल्छन्। यो मनोवैज्ञानिक कुरा हो। सबैमा नराम्रा भावना भरिदियो भने समाज कस्तो होला, यतातिर विचार गर्नुभएको छ? खालि वर्तमान अमृत भर्ने कि हलाहल विष भर्ने? समाजलाई जे चाहिन्छ त्यही वस्तुले बर्तन भर्न सकिन्छ। समाजमा हाई हाई भएर बस्नुभएका सिने कलाकारहरू तपाईँहरू नै भन्नुहोस्। हामी युग परिवर्तन गर्न खोजेका छौँ। नराम्रा वस्तु हटाएर राम्रा वस्तुको प्रयोग गर्न खोजेका छौँ। हामी सबैका साथ सहयोग भयो भने धरामा नयाँ युगको प्रारम्भ हुनेछ। सबै सिने कलाकारहरूमा म विनम्रतापूर्वक नयाँ अभ्यास प्रारम्भ गर्न आग्रह गर्न चाहन्छु। पिरो खानेलाई पिरो नहालेको तरकारी खल्लो लाग्दछ। पिरो नभएकै खान थालेपछि पिरो नहालेको तरकारी मिठो लाग्न थाल्छ। यो अभ्यासको कुरा हो। हामी अब सत्कार्यको अभ्यासमा लाग्नुपर्दछ। मेरो विनम्र अनुरोध यही हो। जगत जननी माता विख्याताका कुरा तर्कपूर्ण छन्। समाज सुधारका नवीन तरिकाहरू छन्। यसर्थ नयाँ कुरा प्रयोगमा ल्याउन फलदायी हुनेछ भन्ने मलाई लाग्दछ। जगत पितामा पनि यही कुरा निवेदन गर्न चाहन्छु। जगत पिता, जगत जननी मातामा सम्पूर्ण सहभागीहरूमा प्रणाम छ। माताको दिव्य वाणीहरू लागू हुन म यसै सभाबाट उद्घोष गर्दछु। क. नारीहरू आमा हुने हुनाले अनिवार्य रूपमा कल्याणकारी शिक्षा लिनुपर्ने। 12 कक्षाको अध्ययन पूरा गरेका नारीहरूले कल्याणकारी शिक्षा लिन योग्य हुने। 12 कक्षा र 14 कक्षा पास गरेका युवा युवतीहरूले कल्याणकारी शिक्षा अनिवार्य रूपमा ग्रहण गर्नुपर्ने। ख. महापुरुषहरू र महिषीहरूले सन्तान जन्माउने, सन्तानको चाहना नहुनेले जन्माउनु नपर्ने, सन्तान जन्माउन चाहनेले विशेष किसिमका आचारहरूको पालना गर्नुपर्ने। ग. नैतिक आचार निर्माणका लागि तालिम र विशेष प्रकारका खानपान परिवेश राज्यले निर्माण गर्नुपर्ने। व्यक्तिगत तर्फबाट पनि उक्त परिस्थिति निर्माण गर्न सकिने। घ. बालकहरू मुलायम माटो जस्तै हुने, यसर्थ बाल मनमा राम्रा कल्याणकारी भावनाहरूको उदय हुने वातावरण बनाउने, नराम्रा कुरा बालकलाई देख्न जान्न नै नदिने। ङ. गुरुहरू, आमाहरू, घरका सबै सदस्यहरू सबैमा कल्याणकारी शिक्षा आर्जन गर्न व्यवस्था मिलाउने। जगत पिताका उद्घोषपछि सभामा तालीको गडगडाहट आयो। सबैले उठेर जगत पितामा अभिवादन गरे। जगत पिताले सबैमा आशीर्वाद दिनुभयो।
उद्घोषक, जगत जननी माता र विख्यातामा कल्याण स्थापना गर्ने विषयमा विविध छलफलहरू भइरहेका छन्। टुङ्गोमा पुगेका विषयहरूमा जगत पिताबाट पनि उद्घोष भइसकेको छ। अब छलफल हुन बाँकी विषयहरूमा पनि विख्याता र जगत जननी माताबाट छलफलको कार्य यथावत रूपमा अगाडि बढाउन विनम्र अनुरोध गर्दछु। जगत जननी माता, अहिले मानव समाजमा महिला पुरुषको समान अधिकार हुनुपर्छ भन्ने नारा चलेको छ रे। सबै क्षेत्रमा नारीको पनि प्रतिनिधित्व हुनुपर्छ भन्ने आवाज उठेको छ रे। नारी पुरुषको सहभागिता र कार्यक्षेत्रबारे केही बताउनुहोस्। विख्याता, मातामा पुनः प्रणाम छ। अत्यन्त महत्त्वपूर्ण प्रश्न सुन्न पाएँ। माता, नारीहरू सुरक्षा निकायमा सेना प्रहरीमा पनि भर्ना गरिने प्रथा छ। जगत जननी माता, नारीहरू सेनामा प्रहरीमा सुरक्षा निकायमा कार्य गर्दा प्रकृति माताको नियम विरुद्ध हुन जान्छ। एकपटक प्रकृति मातासँग पनि यस विषयमा परामर्श गर्न राम्रो हुनेछ भन्ने मलाई लाग्दछ। उद्घोषक, प्रकृति मातामा विनम्रतापूर्वक प्रणाम छ। जगत जननी माता प्रकृति मातासँग केही कुराहरू छलफल गर्न चाहनुहुन्छ। प्रकृति माता जगत जननी माताको समीपमा आउनुहोस्। प्रकृति माता, प्रणाम जगत जननी माता, हजुरको सामिप्यमा बसेर केही कुराहरू गर्न पाउनु मेरो सौभाग्य हो। हजुरको मुखारबिन्दबाट केही कुराहरू सुन्न पाऊँ। जगत जननी माता, जीवहरूको जीवन सञ्चालन गर्न के कस्ता नियमहरू बनाउनु भएको छ, ती नियमहरू कसरी सञ्चालन गर्नुभएको छ विस्तारमा बताउनुहोस्। प्रकृति माता, प्राणीहरूको जीवन सञ्चालन गर्न पुरुष र स्त्री जातिको निर्माण भएको छ। पुरुष र स्त्रीको सम्मिलनबाट नयाँ बच्चा पैदा हुन्छ। यसरी मानव जीवन पनि पुरुष र स्त्री जातिबाटै सञ्चालन भएको छ। पुरुषहरू बीज रूपमा र स्त्री जातिहरू धराको रूपमा स्थापित भएका छन्। जसरी बीज भूमिमा प्रवेश गरेपछि नयाँ बोट बिरुवा पैदा हुन्छन्, त्यसैगरी पुरुषको वीर्य नारीमा प्रवेश गरेपछि नयाँ जीवन पैदा हुन्छ। पुरुष र स्त्रीबाटै बालकको नयाँ जीवन प्राप्त हुन्छ। पुरुष बाहिरी कार्यहरूमा क्रियाशील रहन्छ भने स्त्री बालकहरूलाई उदरमा राख्ने काम गर्दछिन्। उदरबाट बाहिर आएपछि पनि आमाले नै बालकलाई खुवाउने आहारको पनि व्यवस्था गर्दछिन्। आमाको दुवै स्तनहरूमा मैले दुध भरेर राखिदिएको छु। बच्चा नभएको बेला आमाको स्तनमा दुध हुँदैन। बच्चा जन्मनासाथ स्तनमा दुध भरिएर आउँछ। बच्चालाई खुवाउने अत्यन्त पौष्टिक आहार हो दुध। मानव आमाहरूलाई बच्चा जन्माउने हुर्काउने जिम्मा दिएकी छु माता मैले। जगत जननी माता, म विख्यातासँग प्रश्न गर्न चाहन्छु, सेनामा, प्रहरीमा र सुरक्षा निकायमा महिलाहरूलाई राख्न उपयोगी हुन्छ कि हुँदैन? विख्याता, प्रकृति माताले दिएको जिम्मेवारीसँग यो कुरा मेल खाँदैन। प्रकृति माताले सन्तान जन्माउन, हुर्काउन, खाना खुवाउन स्त्री जातिलाई जिम्मा दिनुभएको छ। सेनामा भर्ना भएपछि, सुरक्षा निकायमा बसेपछि बच्चाको सेवा शुश्रूषा गर्न पाइँदैन। त्यति मात्र होइन, आमाले नै जन्माएका बच्चाहरूलाई तिनै आमाले गोली हान्नुपर्छ। यो प्रकृति विरुद्धको काम हुन जान्छ। महिलाहरू सेनामा, प्रहरीमा भर्ती हुनुहुँदैन। अरू कार्यालयका कार्यमा, ब्याङ्कहरूमा, कम्पनीहरूमा, सरकारी कार्यालयहरूमा, प्राइभेट अफिसहरूमा, युएनओहरूमा, व्यवसायहरू, उद्योग धन्दाहरूमा सबै ठाउँमा महिलाहरू काम गर्न सक्छन्। उच्च ओहदामा नारीको नेतृत्व फलदायी हुनेछ। उनीहरू काममा योग्य पनि हुन्छन्। जहाँ शान्ति छ त्यहाँ शान्ति स्थापना गर्नलाई शान्ति समूहको रूपमा भने दया माया दिन सम्झाउन जान सक्नेछन्। महिला प्रतिकार गर्न, प्रतिशोध लिन नारीलाई पठाउनु हुँदैन। नारीलाई दिएको दया माया करुणाको विरुद्धमा हुन्छन् यी कामहरू। कल्याणको दया माया करुणाको तालिम दिने कार्य पनि नारीबाट प्रभावकारी हुनेछ। मन्त्रीमा, प्रधानमन्त्री, राष्ट्रपतिमा, सचिवमा, निर्देशिकामा, निर्देशकमा र राज्यका उच्च ओहदाहरूमा नारीलाई राख्न उपयोगी हुन्छ। माता, उच्च ओहदामा नारीको नेतृत्व भएपछि सुशासन र स्थापना हुनेछ, भ्रष्टाचार नियन्त्रण हुनेछ। जगत जननी माता, अत्यन्त महत्त्वपूर्ण कुरा भन्नुभयो। यस विषयमा म जगत पितामा निवेदन गर्दछु। जगत पितामा प्रणाम छ। नारीहरू सेनामा, प्रहरीमा भर्ती हुने प्रथा रहेछ प्रभु। यो प्रकृति विरुद्धको कुरा तत्काल रोकिनुपर्ने देखिन्छ प्रभु। जगत पिता, जगत जननी माताले अत्यन्त हितकारी कुरा भन्नुभयो। यो प्रकृति विरुद्धमा भएको काम आजैबाट बन्द गर्नुहुन म सम्पूर्ण सहभागीहरूमा अनुरोध गर्न चाहन्छु। तपाईहरू कसैले पनि नारीहरूलाई आतंककारी गतिविधिमा सामेल नगर्नुहोस्। यो मेरो विनम्र अनुरोध हो। नारी काटमारमा लाग्नु हुँदैन। जगत पिताको उद्घोष सुनेर सभामा तालीको गडगडावट आयो। सबैले जगत पितामा प्रणाम गरे, आफ्नो आसनमा बसे। जगत जननी माता कल्याणका कुराहरू सर्वसाधारणलाई पुर्याउन अरू उपमाहरू भए सुनाउनुहोस्। विख्याता। विख्याता, प्रणाम माता। यो सबै मेरो सौभाग्य हो भन्ने ठानेकी छु। मातासँग विविध विषयमा छलफल गर्न पाउनु मेरो जन्म जन्मको पुण्यको फल हो। माताको विषयमा सुन्न जान्नु पनि ठूलो कुरा हो। माताको दिव्य दर्शन अर्को महत्त्वपूर्ण कुरा हो भने मातासँगको संवाद त अत्यन्त महत्त्वपूर्ण कुरा हो। त्यसमा पनि कल्याणको विषयमा भएको चर्चा परिचर्चा त अनुपम कुरा हो, जो भगवत कृपाबाट मात्रै प्राप्त हुन सक्दछ। म माताको अनुकम्पाबाट यी सबै कुरा प्राप्त भएको छन् भन्ने ठानेकी छु। मानव मनलाई कम्प्युटरसँग तुलना गर्न सकिन्छ। कम्प्युटरमा इनपुट गर्यो त्यस्तै आउटपुट निस्कन्छ। स्पेसको इनपुट राखिएको कम्प्युटरले स्पेसका ग्रह नक्षत्रहरूको जानकारी दिन्छ। भेहिकल्सको इनपुट राखिएको कम्प्युटरले भेहिकलको जानकारी दिन्छ, स्पेसको जानकारी दिँदैन। भूगर्भको इनपुट राखिएको कम्प्युटरले खानीहरूको बारेमा जानकारी दिन्छ, स्पेसको भेहिकलको जानकारी दिँदैन। ठिक त्यसै गरी मानव मन पनि जे जति अनुभूति प्रवेश गर्यो त्यसैको आउटपुट निस्कन्छ। अर्थात् ठगी, चोरी, बेइमानी, झगडाको इनपुट भयो भने माया ममता निस्कँदैन। त्यसै गरी द्वन्द्व आतंकका अनुभूति इनपुट गर्यो भने द्वन्द्व आतंकका कार्यमा लाग्दछ। द्वन्द्वको अनुभूति ग्रहण गर्यो भने शान्ति, सन्तोष, खुसी, आनन्द नासिन्छ। जगत जननी माता, ओहो, मानव मन यस्तो विचित्र छ। कम्प्युटरमा जस्तो जे प्रोग्राम राख्यो त्यही प्रोग्राम निस्किन्छ। बडा विचित्र पो रहेछ। मेसिनहरू उत्पादन गर्न उद्योग धन्दाहरू सञ्चालन गर्नुपर्छ, तर मानव रूपी मनहरूको उद्योग कसरी सञ्चालन हुन्छ? विख्याता, मानव मन रूपी मेसिन पैदा गर्न सजिलो छ। नयाँ उद्योग धन्दाहरू, कल कारखानाहरू स्थापना गर्नु पर्दैन। मानवको मन निर्माण गर्ने कारखानाको विविध पार्ट्सहरूलाई ठिक प्रकारले सञ्चालन गर्न मात्र जरुरी हुन्छ। एउटा कुट्ने पिस्ने मेसिन छ, त्यसमा गहुँ मकैलाई मसिनो पारेर पिनेपछि खान योग्य बनाउन सकिन्छ। गहुँकै रूपमा ल्याउँ, मिलमा गहुँ राखेर कुटाई गरेपछि मसिनो मैदा निकाल्न सकिन्छ। स्क्रु अलि खुकुलो गर्यो भने अझै खस्रो चामल निस्कन्छ। पुरै खुला गर्यो भने जस्ताको तस्तै सग्लै गहुँ तल झर्दछ। सग्लो गहुँ प्राकृतिक रूपको दाना हो। प्राकृतिक रूपमा पनि गहुँलाई प्रयोग गर्न सकिन्छ। विविध प्रकारले आवश्यकता अनुरूप जस्तो वस्तु चाहिन्छ त्यस्तै वस्तु निकाल्न सकिन्छ। मानव मनलाई पनि त्यसै गरी जस्तो चाहियो त्यस्तै बनाउन सकिन्छ। माता जगत जननी माता, सामानहरू पैदा गर्ने उद्योगहरू, धन्दाहरू, कारखानाहरू हुन्छन्। त्यस्तै मानव मन निर्माण गर्ने उद्योगको मुख्य मुख्य पार्ट्सहरू के के हुन्, कसरी कस्ने, कसरी खुकुलो बनाउने, यसलाई अलि राम्ररी बुझाउनुहोस्। विख्याता, मानव मन निर्माण गर्ने मुख्य मेसिन पुरुष र स्त्रीको संयुक्त दुनियाँ हो। यो मानव उत्पादन गर्ने मेसिन नै उत्पादन राम्रो बनाउन जरुरी छ। अर्थात् आदर्श पुरुषहरू र आदर्श नारीहरूको बाहुल्यता भएको समाज हुन जरुरी छ। महापुरुष र महिषीहरूबाट असल बच्चा पैदा हुन सक्नेछन्। दुवै थरी मेसिनका मुख्य पार्ट्सहरू हुन्। यी योग्य भएपछि सुयोग्य सन्तान जन्मन्छन्। सुयोग्यलाई महायोग्य बनाउन जरुरी हुन्छ। महायोग्य बनाउन आमाको महत्त्वपूर्ण भूमिका हुन्छ। आमा कल्याणकारी शिक्षा लिएको हुनुपर्दछ। घर परिवार कल्याणकारी शिक्षा लिएको हुनुपर्छ। पहिलो विद्यालय घर हो, त्यसपछि स्कुल अर्को विद्यालय हो। यिनीहरू छुट्टा छुट्टै स्कुलहरू हुन्। कुन स्क्रु टाइट गर्ने, कुन स्क्रु लुज गर्ने मिलाउनु पर्दछ। टिभीहरू, सिनेमाहरू, पत्र पत्रिकाहरू, रेडियोहरू, विद्यालयका गुरुहरू अर्का पार्ट्सहरू हुन्। यिनीहरूले पनि उत्पादनलाई प्रभाव पार्दछन्। अर्थात् मानव मन निर्माणमा टिभी, रेडियो, पत्र पत्रिकाको संचारको विद्यालयको महत्त्वपूर्ण भूमिका हुन्छ। सिनेमाको त झन् महत्त्वपूर्ण भूमिका हुन्छ। जसरी मेसिनबाट जस्तो वस्तु चाहिन्छ त्यस्तै वस्तु पैदा गर्न सकिन्छ, त्यसै गरी मानवको मन निर्माण गर्न सकिन्छ। आमाको ज्ञान कस्तो हुनुपर्दछ, विद्यालयले शिक्षकहरूले कस्तो ज्ञान दिनुपर्छ, सिनेमाले, टिभीले, रेडियो संचारले कस्तो ज्ञान दिनुपर्छ भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण विषय हो। सबै क्षेत्रमा कल्याणकारी ज्ञान हुन जरुरी छ। माता, जसरी उद्योग धन्दाबाट जस्ता सामान चाहिन्छ त्यस्तै सामान निकाल्न सकिन्छ, त्यसै गरी जस्तो चाहियो त्यस्तै असल मानव भएको समाज निर्माण गर्न सकिन्छ। हिंस्रक मानहरू पनि पैदा गर्न सकिन्छ। हिंस्रक निर्माण गर्न झगडा, कलह, द्वन्द्व, आतंकको पाठ पढाउनु पर्दछ। दया, माया, क्षमा, करुणाको अभ्यासबाट महापुरुषहरू, महिषीहरू पैदा गर्न सकिन्छ। मानव मन निर्माणमा आमाको, घर परिवारको, विद्यालयको, टिभी, रेडियोको, पत्रिका आदि संचारको, सिनेमाको, खेलकुदको ठूलो भूमिका रहन्छ। जस्तो निर्माण गर्न चाह्यो त्यस्तै मानव समाज निर्माण गर्न सकिन्छ। जगत जननी माता, अहिले विश्व जगतमा शान्ति स्थापना गर्न, समाजमा खुसी आनन्दको वृद्धि गर्न ठूलो धनराशि खर्च भएको छ रे, धेरै प्रयासहरू भएका छन् भन्ने सुने, के यो सत्य हो? विख्याता, शान्ति स्थापनामा प्रयासहरू भएका छन्, ठूलो धनराशि पनि खर्च भएको छ, तर शान्ति स्थापना हुन सकेको छैन। माता, जुन उद्देश्य प्राप्त गर्न खोजिएको हो त्यसै अनुरूपको कार्य हुन सकेको छैन। उद्देश्यभन्दा विपरीत कार्य भएको छ। शान्तिको आवश्यकता परेको छ, तर अशान्ति प्राप्त हुने कार्य भएको छ। इनपुट अनुरूप आउटपुट निस्कन्छ। अहिले मानव मनमा झगडा, कलह, द्वन्द्व, आतंकको मात्र इनपुट भएको छ। मानव मन झगडा, कलह, द्वन्द्व, आतंकले भरिएको छ। सिनेमा हेऱ्यो, झगडा, कलह, द्वन्द्व छ। ठगी, चोरी, बेइमानी र झुटा कुरा मात्र देखाइएको छ। ठगी, चोरी, बेइमानी मात्र मानवले सिकेको छ सिनेमाबाट।
टिभी रेडियोमा समाचार हेऱ्यो भने ठाउँ ठाउँमा झगडा भएको, झडप भएको, सडक अवरुद्ध गरिएको, नारा जुलुस लगाइएका घटनाहरू देखिन्छन्। रेस्लिङ, बक्सिङ जस्ता खेलहरूमा हान्ने मार्ने, अङ्गभङ्ग गर्ने गरेका घटनाहरू देखिन्छ। पत्र पत्रिकामा हेऱ्यो भने पनि त्यस्तै ठगी, चोरी, बेइमानीका, झगडा, कलह, आतंकका, बलात्कारका घटनाहरूलाई हाइलाइट गरेर ठूला ठूला अक्षर राखेर समाचार छापिएको हुन्छ। कसैले अरूको सेवा गरेका, उपकार गरेका घटनाहरू, समाचारहरू पत्रिकाहरूमा छापिँदैन। कहीँ छापिहाले पनि साना अक्षरमा थोरै समाचार छापिएको हुन्छ। संसार जगत बिग्रिए भत्किएका नराम्रा कुराहरू प्रसार गर्न पायो भने खुसी हुन्छ। राम्रा कल्याणकारी खबरहरू, सेवा परोपकारका, क्षमादानका घटनाहरू संसार जगतले प्रसार गर्न नै चाहँदैन। राम्रा कुराहरू मानवहरूले देख्न जान्न नै पाउँदैन। सबैको मनरूपी कम्प्युटरमा झगडा, कलह, द्वन्द्व, आतंक मात्र भरिएको हुन्छ। भित्र जे हुन्छ बाहिर त्यही निस्कन्छ। त्यसरी कम्प्युटरमा इनपुट अनुरूपको आउटपुट निस्कन्छ। त्यसै गरी मानवका पनि अनुभूति अनुरूपको क्रियाकलापहरू बन्न थाल्दछन्। माता जगतजननी माता, मैले एकदम प्रष्टसँग मानव मनले कसरी कार्य गर्छ भन्ने कुरा थाहा पाएँ। राम्रो अनुभूति प्राप्त गर्ने वातावरण कसरी बनाउने, यो कसरी सम्भव हुन्छ, यसबारे पनि चर्चा गर्नुहोस्। राम्रो अनुभूति प्राप्त गर्न जरुरी रहेछ। कसरी राम्रो अनुभूति प्राप्त गर्न सम्भव हुन्छ, के उपाय हुन सक्छन्? विख्याता माता, पुनः प्रणाम छ। हामी मानवहरूको हातमा नै सबै कुराहरू छन्। यो नयाँ विषयमा हामी मानवहरू नै सजग हुनु जरुरी छ। मातामा यो कुरा प्रश्न पार्न अझै अर्को उपमा दिन चाहन्छु। मानव मन भूमि जस्तै हो माता। भूमिमा जे रोपे त्यही उम्रन्छ। फल रोप्यो भने फल उम्रिन्छ, आँप रोप्यो भने आँप उम्रिन्छ, अम्बा रोप्यो भने अम्बा उम्रिन्छ, स्याउ रोप्यो भने स्याउ उम्रिन्छ, कागती रोपेपछि कागती उम्रिन्छ। कागती रोपेर स्याउ उम्रिँदैन न त आँप नै उम्रिन्छ। जे रोपेको छ त्यही उम्रिन्छ। त्यही भूमिमा जुन फलको बीज रोप्यो त्यही फल उम्रिन्छ, बढ्छ, विशाल वृक्ष बन्छ। यसै वृक्षबाट अरू धेरै वृक्षहरू बन्दछन्। त्यही भूमिमा साग मुला छर्न सकिन्छ, आलु लगाउन सकिन्छ, बन्दागोबी, गोलभेडा, गाजर, फर्सी, काँक्रो, घिरौला, करेला आदि तरकारीहरू लगाउन सकिन्छ। तोरी, फापर, मकै, घैया, धान, कोदो आदि खाद्यान्नहरू पनि लगाउन सकिन्छ। जे रोपिदियो भूमिले त्यही उमार्छिन्। भूमि स्त्री जातिको गर्भाशय जस्तै हुने, जस्तो बीज प्राप्त हुन्छ त्यसैलाई विकसित गरेर बिरुवा बनाइदिन्छन्। प्रकृति जननी हुन्, सबैकी आमा हुन्। धरा प्रकृति माताका कार्यहरू सञ्चालन गर्ने कार्य क्षेत्र हुन्। भूमिले केही भन्दिनन्, यो बीज रोप पनि भन्दिनन्, यो नरोप पनि भन्दिनन्। मानव जस्ता बीज रोप्दछन्, जस्ता बोट बिरुवा रोप्छन् त्यही बढाइदिन्छन्। जगत जननी माता, भूमिमा जे रोप्यो त्यही उम्रन्छ, बढ्छ, फल्छ भन्ने कुरा सत्य हो। मानवले भूमिमा रोपेन भने पनि वनस्पतिहरू त उम्रिरहेका हुन्छन् नि, यो कसरी हुन्छ? विख्याता, प्रकृति माताको कार्य हो यो। यो भूमिमा बोट बिरुवा वनस्पतिहरू उमार्ने, हराभरा बनाउने, पानी पार्ने, दिन रात बनाउने, घाम छाया बनाउने सबै प्रकृति माताको कार्य हो। मानवहरू, जनावर, प्राणीहरू त माताको कार्यमा सहायक मात्र हुन्। ग्रह नक्षत्रहरू, सूर्य, चन्द्र, तारागणहरूलाई गति दिने, आफ्नो कक्षमा घुम्न लगाउने सबै कार्य हजुर जगतजननी माताको हो। हजुरले प्रकृति मातालाई, जनावरलाई, प्राणीलाई र मानवलाई जीवन सञ्चालनको जिम्मा दिनुभएको छ। जनावर प्राणीहरू माताले दिए अनुरूपका कार्यहरू सम्पादन गर्छन्। यसरी धरामा प्राणीहरूको, वनस्पतिहरूको जीवनले निरन्तरता पाइरहेको छ। मानवले अरू बोट बिरुवा फसलहरू नरोपे पनि प्रकृति माता आफै बोट बिरुवाहरू रोप्ने, फैलाउने, हराभरा पार्ने गर्नुहुन्छ। मानवले पनि प्रकृति माताले निर्देश गरे अनुरूप कार्य गर्न जरुरी हुन्छ। मानवले कृत्रिमता गर्न थालेपछि प्राकृतिक परिपाटी भङ्ग हुन्छ। यसर्थ मानवहरूले प्राकृतिक परिपाटी अनुसरण गर्न आवश्यक हुन्छ। जगत जननी माता, मानव मन र भूमिसँग कसरी तुलना गर्न सकिन्छ? विख्यात, जसरी भूमिमा जे रोप्यो त्यही उम्रन्छ, त्यसैगरी मानव मनमा पनि जस्ता अनुभूति दियो त्यही नै उम्रन्छ, बढ्छ र फैलन्छ। खुसी आनन्दको अनुभूति दियो भने खुसी आनन्द बढ्न थाल्दछ। पीर, चिन्ता, झगडा, डर, शङ्काको अनुभूति दियो भने डर, शङ्का, पीर, चिन्ता बढ्दछ। सिनेमा हेर्ने मानिसहरू धेरै डर, शङ्का भरिएका हुन्छन्। सिनेमाहरूमा शङ्का, उपशङ्का, झगडा, कलह, कुटपिट, ठगी, चोरी, बेइमानी मात्र देखाइएको हुन्छ। सिनेमाहरूले मानव मनलाई कलुषित बनाएका छन्। अर्थात् सिनेमाहरू, टिभीहरू, रेडियोहरू, खबरहरू खुसी आनन्द बढाउने बालीहरू छरेका छैनन्। दुःख, दर्द, पीडा बढाउने, शङ्का, डर पैदा गर्ने बीजहरू रोपिदिएका छन्।
त्यसैले मानव समाज अत्यन्त दुखी बनेको छ। अधिकांश मानवहरू दुःखमा पीडामा छन्। खुसी आनन्दको मानव भेट्टाउन दुर्लभ छ माता। जगत जननी माता, दुःख दर्द पीडा झगडा कलह शङ्का डर त्रास द्वन्द्व आतंकका अनुभूति दिएन भने मानवमा खुसी खुसी मात्र आउन सक्छ त? विख्याता, यो ध्रुव सत्य कुरा हो। माता, भूमिमा जे रोप्यो त्यही उम्रन्छ। त्यसैगरी मानव मनमा पनि जस्ता अनुभूति दियो त्यस्तै क्रियाकलाप पैदा हुन्छन्। मानवमा नराम्रा अनुभूति दिएन भने शान्त स्वभावको मानव तयार हुन्छ। यस्तो शान्त मानव प्राकृत मानवहरू हुन्छन्। यस्ता प्राकृत शान्त मानवलाई नराम्रा अनुभूति दिएन भने र राम्रा अनुभूति मात्र दियो भने देवतुल्य महामानवको रूप तयार हुन्छ। माता, जगत जननी माता, असल मानव निर्माण गर्न कस्ता अनुभूति दिनुपर्छ त? विख्याता, असल मानव निर्माण गर्न खुसी आनन्दका अनुभूति दिनुपर्दछ। भूमिमा फूल पनि रोप्न सकिन्छ, काँडादार झाडी पनि रोप्न सकिन्छ। के रोप्ने त्यो हामी मानवको हातमा छ। हामी मानवहरू काँडादार झाडी मात्र रोपिरहेका छौँ। जता गए पनि घोच्छ, दुख्छ। बल गरेर गन्तव्यतिर हिँड्न थाल्यो भने सबै रगताम्य हुन्छ। यो मानव समाज रूपी झाडी पसी सक्नु छैन। दुःख पीडा कोलाहल सिवाय केही छँदै छैन। अहिलेको अवस्थामा असल मानवहरूको कल्पना गर्न सकिने अवस्था छैन। जगत जननी माता, कसरी राम्रा बाली रोप्ने र कसरी नराम्रा बालीहरू हटाउने यसबारे प्रयोगात्मक कुरा भन्नुहोस्। म यो कुरा जगत पितामा अनुरोध गर्नेछु। व्याख्याता, जसरी बाली लगाउनको लागि भूमि तयार गर्नुपर्दछ त्यसैगरी कल्याणकारी मानव निर्माण गर्नका लागि भूमि तयार गर्नुपर्छ। यसबारे पहिले पनि चर्चा भइसकेको छ। फेरि संक्षेपमा म बताउन चाहन्छु। जगत जननी माता, मुदागत रूपमा भन्नुहोस्। विख्याता, क सन्तान जन्माउन चाहने जोडीहरूले अनिवार्य रूपमा कल्याणकारी तालिम लिनुपर्ने। ख हिंसामा काटमारमा लाग्नेहरू, हिंसात्मक सिनेमाहरूमा खेल्नेहरू, सिनेमा हेर्नेहरू, रेस्लिङ, जुडो, कराते, बक्सिङ, ताइक्वान्डो खेल खेल्ने, खेल हेर्नेहरू, अदालती काम कारबाही गर्नेहरू, झगडियाहरूको सङ्गत गर्नेहरू, व्यावसायिक रूपमा यौन कार्य गर्नेहरू, ठगी चोरी बेइमानी गर्नेहरू, झुटो बोल्नेहरू, कुकृत्य गर्नेहरू, अरूलाई दुःख दिनेहरू, अरूलाई सताउने, अङ्गभङ्ग गर्ने, ज्यान मार्नेहरू र आपराधिक कामहरू गर्ने मानवहरूलाई कल्याणकारी तालिम, कल्याणकारी शिक्षा लिन अनिवार्य गर्ने। ग विवाह गर्न, आपसी माया प्रेम गर्न र साथी बनाउन कल्याणकारी ज्ञान आर्जन गर्नुपर्ने। घ सबै आमाहरूलाई कल्याणकारी शिक्षा दिनु अनिवार्य हुन्छ। बालकले आमासँग धेरै कुराहरू सिक्छन्। बालक सुयोग्य बनाउन नारीलाई कल्याणकारी शिक्षाको आवश्यकता पर्दछ। ङ 12 कक्षा र 14 कक्षामा पढ्ने युवा युवतीहरूलाई अनिवार्य रूपमा कल्याणकारी शिक्षाको व्यवस्था मिलाउने। च नराम्रा काम गर्नेलाई समलिङ्गी विवाह गर्न सक्ने प्रावधान बनाउने। छ पढाउने शिक्षकहरू, गुरुहरू सबैलाई कल्याणकारी शिक्षा अनिवार्य गर्ने। बालकले आदर्श गुरुबाट आदर्श शिक्षा सिक्छ। आदर्श शिक्षा लिएपछि बालक कल्याणकारी स्वभावको बन्दछ। ज राजनीति गर्ने राजनीतिज्ञहरू, ठूला साना सबै राजनीतिक कर्मीहरू सबैले कल्याणकारी शिक्षा लिनु अनिवार्य गराउने। यसो गरेपछि राजनीतिक क्षेत्रबाट हुने गरेका विकृति विसङ्गतिहरू घट्दै जानेछन्। कल्याणकारी तालिम दिएर अझै हितकारी र सशक्त बनाउन सकिन्छ। यो क्षेत्रलाई राजनीतिक क्षेत्रमा सेवा, परोपकार, इमान्दारिता, सत्यता र निश्चलताको आवश्यकता हुन्छ। राजनीतिक क्षेत्रमा कल्याणकारी अनुशासनको विकास भयो भने कल्याणकारी समाज स्वतः स्थापित हुन थाल्दछ। छ धार्मिक क्षेत्रमा पनि कल्याणकारी अनुभूतिको विस्तार हुनु आवश्यक छ। अहिले चलन चल्तीमा रहेका सबै धर्महरूको आधारशिला बदला हो। धर्महरू बदलाको सिद्धान्तमा आधारित छन्। प्रत्येक धर्महरू आफ्नो आफ्नो धर्म ठूलो हो भन्ने ठान्दछ। संसारमा फैलिएका मुख्य मुख्य धर्महरूमा क्रिस्चियन धर्म, इस्लाम धर्म, हिन्दू धर्म, बुद्ध धर्म, जुडिस धर्म आदि हुन्। साधु सन्तको व्याख्या अनुरूपका लागि विभिन्न धार्मिक समूह र समुदायहरू बनेका छन्। यिनीहरू पनि बदलाको सिद्धान्तमा आधारित छन्। धार्मिक क्षेत्रमा दया, माया, क्षमा, परोपकारका सिद्धान्त लागू हुनुपर्दछ। धर्महरूमा धार्मिक सहिष्णुता र सामञ्जस्य हुन सक्यो भने समाज अर्कै मिठासले भरिनेछ। धर्ममा एक छत्र रूपमा प्राकृतिक नीति नियमहरूको परिपालन हुनुपर्दछ। प्रत्येक धर्महरूमा प्राकृतिक सिद्धान्तहरू लागू हुन सके भने धर्मबाट कल्याणको वृद्धि हुन थाल्नेछ। धर्मलाई स्वच्छ कल्याणकारी बनाउन प्राकृतिक सिद्धान्तहरू अवलम्बन गर्न अनिवार्य हुन्छ। जगतजननी माता, धर्महरूका बारेमा संक्षेपमा भन्नुहोस्। विख्याता, क्रिस्चियन धर्ममा येशूलाई ईश्वरको रूपमा मानिएको छ। येशूलाई क्रुसमा झुन्ड्याएको कुरा पनि उल्लेख छ। येशूलाई फेरि जिउँदो भगवान भनेर व्याख्या गरिएको छ। येशू, अल्लाह, बुद्ध, कृष्ण, शिव सबै जीवित हुनुहुन्छ, जीवन्त हुनुहुन्छ। प्रकृति सदा जीवित छन्। जनावर, प्राणी, जीवहरूको सृष्टि गर्ने र जीवनलाई निरन्तरता दिने काम प्रकृतिले गरेकी छन्। यिनै प्रकृतिको रूपमा भगवानहरू समाहित हुनुहुन्छ, किनभने ईश्वर सर्वशक्तिमान हुनुहुन्छ। ईश्वरको शक्तिलाई कहीँ कसैसँग तुलना गर्न सकिँदैन। प्रकृतिको रूप नै प्रकृतिको स्वरूप हो। राजनीतिमा वर्ग सङ्घर्षका कुरा उल्लेख छन्। धनी वर्गले गरिब निम्न वर्गलाई थिचोमिचो गरेका छन्। धनीहरू सामन्तहरूलाई सङ्घर्षबाट ठेगान लगाउनुपर्छ भनेर सङ्घर्षका कुराहरू उल्लेख गरेका छन्। सङ्घर्ष गर्ने क्रममा अनेक प्रकारका झगडा, कलह, आतंकहरू फैलिएका छन्। यी सिद्धान्तहरूले झगडा, कलह, द्वन्द्वको आँखा बनाइदिएका छन्। दुनियाँमा खुसी छ, आनन्द छ, उल्लास छ, उमङ्ग छ भन्ने व्याख्या भएको देखिँदैन। सर्वत्र खुसी छ, आनन्द छ, उल्लास छ, उमङ्ग छ, तर हामीहरू खुसी आनन्दलाई पन्छाएर दुःख पीडालाई नै अङ्गीकार गरिरहेका छौँ। जतासुकै दुःख दुःखका परिवेश बनाएका छौँ। हाम्रो हेर्ने दृष्टिकोण पनि दुःखपूर्ण नै छ। विख्याता, सबै धर्महरू आफ्नो आफ्नो यथास्थितिमा नै सञ्चालन हुनु राम्रो हुनेछ माता। चाडपर्व, धर्म, संस्कार, रीतिरिवाज आफ्नो आफ्नो धर्मले बताए अनुरूप गर्न सकिन्छ। बच्चा जन्मन्छ, बच्चालाई आमाको दुध चाहिन्छ, आमाले बच्चालाई दुध खुवाउँछिन्, यो प्राकृतिक धर्म हो। दुःख पर्यो भने, दिल दुख्यो भने मानिस रुन्छ, यो प्राकृतिक सिद्धान्त हो। खुसियाली भयो भने, आफ्नो अनुकूलका कुरा भयो भने मानिस रमाउँछ, हाँस्छ, यो पनि प्राकृतिक सिद्धान्त हो। यस्तै मानव धर्म, जीव धर्म, बोट बिरुवा, प्राणीका धर्म सबै कुरामा प्राकृतिक नियमहरू अवलम्बन हुनु फलदायी हुनेछ भन्ने मलाई लाग्छ माता। झगडा गर्ने मानिसहरू भगवानको शरणमा जान सक्छन्। कल्याणका बाटाहरू भगवानबाट निर्देश हुन सक्छन्। भगवानले त दया, माया, क्षमा, करुणाका कुराहरू गरेर सबैमा अपार दया, माया, करुणा वर्षाउनुहुन्छ। वर्षाले सबैलाई समान रूपमा जल छर्कन्छ, त्यसै गरी धर्म सबैको कल्याणको निमित्त वर्षाउनु पर्दछ। धर्म मान्ने भिन्ना भिन्नै पद्धति हुन सक्छन्, तर सबै धर्मको वास्तविक गन्तव्य एउटै हो। धर्ममा दया, माया, क्षमा, करुणाका भावहरू झल्कनु पर्दछ। धर्मका भिन्ना भिन्नै बाटा भए पनि सबै धर्मको वास्तविक सार तत्त्व एउटै हो। धर्मले क्षमादानको सिद्धान्तलाई अङ्गीकार गर्नुपर्छ। बदलाको सिद्धान्त अङ्गीकार गर्नु हुँदैन भन्ने मलाई लाग्छ माता। जगतजननी माता, बदला कसरी क्षमा, दया, करुणामा रूपान्तरण गर्न सकिन्छ, यो कुरा राम्ररी बुझाउनुहोस्। विख्याता, झगडा भयो, भूल भयो भने पनि गल्ती गर्नेलाई माफी दिनुपर्दछ, बदला लिने होइन। बदला लिने सिद्धान्त सबैभन्दा गलत सिद्धान्त हो। जगतजननी माता विख्याता, तपाईँको ज्ञान विश्व जगतलाई शीतलता प्रदान गर्न अपूर्वको अमृत रहेछ। यो दिव्य कुराहरू, सत्य तथ्य कुराहरू सुन्दा मेरो मन गदगद भयो। म यी धर्मका कुरामा जगत पिताबाट यसै सभाबाट पारित हुन अनुरोध गर्नेछु। जगत पितामा प्रणाम। क्षमादानको सिद्धान्त र विख्याताको कुरा अत्यन्त दिव्य छन्। क्षमादान, दया, माया, करुणाको सिद्धान्त सबैतिर विस्तार होस् भन्ने कुरा अत्यन्त उच्च कोटिका छन् प्रभु।